जय मसीह सबैजनालाई। आज फेरि पनि सानो छोटो सन्देश लिएर तपाईहरुको बीचमा म आइराखेको छु। भजन सङ्ग्रह 23 अध्यायमा दाउदले एउटा यसरी भन्छ, यसरी लेख्छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। किन दाउदले यति ठुलो कुरा परमेश्वरसित भर पर्यो भन्दै गर्दा नि, किनभने दाउदलाई थाहा थियो कि परमप्रभु जस्तो शक्तिशाली र सम्भव चाहिँ अरू कोही पनि छैन भनिकन। यसकारण तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो, तपाईँले परमेश्वरलाई कसरी चाहिँ कुन हृदयमा तपाईँले राख्नुभएको छ? यदि तपाईँले दाउदले जस्तै परमेश्वरलाई नि आफ्नो जीवनमा नि साँचो हृदयले नि सम्मान दिनुभएको छ, विश्वासमा पक्का हुनुभएको छ भने नि साँच्चै तपाईँको जीवनमा सफलता छ। तपाईँलाई एउटा सत्य कुरा भनिदिउँ, दाउद गोठालो थिए, जङ्गलमा भेडाहरू चराउने व्यक्ति थिए, गोठमा बस्ने व्यक्ति थिए। दाउदले चिनेको भेडा बाख्रा पशु प्राणी र नि जङ्गली जनावर बाहेक अरू केही थिएन होला। तर एक दिन एउटा यस्तो समय आयो, इजरायलीहरू र पलिस्तीहरूको बिचमा लडाइँ थियो। जति बेला इजरायलीको राजा साउल थियो अनि पलिस्तीको नेता गोलियत थियो। जति बेला चाहिँ नि गोलियतको धम्कीमा सारा इजरायली सेना र साउल राजा डरले कापिरहेको बेलामा नि इजरायलीहरूलाई जित दिलाउन नि परमप्रभुले एउटा यस्तो व्यक्ति खोज्नुभयो। सायदै मलाई लाग्छ दाउदको बाउको समझमा पनि थिएन होला, उनको दाजुभाइको सोचाइमा पनि थिएन होला। समय आयो, परमप्रभुले दाउदलाई नि जङ्गलबाट निकाल्नुभयो, खोजी निकाल्नुभयो। अनि त्यो लडाइँको निम्ति नि दाउदलाई परमप्रभुले नि नियुक्त गर्नुभयो। अनि दाउदले गोलियतलाई जवाब दिन्छ, गोलियत, तँ चाहिँ मसँग लड्नु भाला र तरवार लिएर आएको छ, तर म चाहिँ परमप्रभुको शक्तिशाली नाउँमा आएको छु। अनि दाउदले यो लडाइँ जितेको छ। प्रियहरू, त्यो व्यक्तिले आजको लडाइँ जित्न सक्छ। जीवनको लडाइँ त्यो व्यक्तिले मात्रै जित्न सक्छ जुन व्यक्तिले चाहिँ नि परमेश्वरलाई साँचो हृदयले आफ्नो हृदयमा राखेको छ र परमप्रभुमा भर परेको छ। यसकारण यशायाह 26 अध्यायको 3 र 4 मा भन्छ, जसको मन परमप्रभुमा अडिएको छ परमप्रभुले उसलाई पुरा शान्तिमा राख्नुहुनेछ। हालेलुया, आमेन। परमेश्वरको वचन यहीँ राख्छु। विश्वास गर्नुहोस्, वचनमा उभिनुहोस्, परमप्रभुलाई आफ्नो जीवनमा राज्य गर्न दिनुहोस्। जय मसीह।